कल्पना गर्नुहोस्, ती 3 दशकहरू, त्यो परिवार, ती सीमितता र अभावहरू, ती अपुरा र अधुरा सपनाहरू, समृद्धि तिनै श्रृङ्खलाहरूको उकाली ओह्राली गर्दै आज उनको परिवार र यो गाउँ मात्र होइन, हाम्रो पुस्ताको लागि गर्वको पात्र भएकी छिन्। यो विद्यालय यस्तो थिएन, समाज यति विकसित पनि थिएन। छोरी भएर शिक्षित हुने सुविधा कम र चुनौती धेरै थियो।
कति चाँडै बित्दो रहेछ समय। बाल्यकालका ती सम्झनाहरू अझै पनि ताजै छन्। तपाईहरूको जस्तो सौभाग्यको बाल्यकाल सायद मेरो थिएन। बुबा बिनाको त्यो बाल्यकाल अनि आमाले गर्नुभएको सङ्घर्ष अझै पनि झलझली याद आउँछ। सायद हामीलाई कठोर दिनहरूले जिन्दगी जिउन सिकाउने गुरुको काम गर्दो रहेछ क्यारे। तर मानिसको जीवनको शाश्वत यथार्थ त यो हो कि जीवन बाँच्ने तरिका, सोच र विचार सधैँ परिवर्तन भइराख्छ। जीवन अगाडि बढ्छ र माथि उठिरहेको हुन्छ।
मोहन सरले धेरैजसो कक्षा कोठामा बचत सम्बन्धी कुराहरू बताइरहनुहुन्थ्यो। त्यसलाई कति विद्यार्थीले वास्तै गर्दैनथे त कतिले आफ्नो व्यवहारमा लागू गर्थे। त्यसै मध्येकी एक छात्रा थिइन् समृद्धि।
आज हामी वित्तीय साक्षरताको बारेमा कुरा गर्दैछौँ। वित्त प्लस इय वित्तीय। वित्तीय भन्नाले पैसा धनसँग सम्बन्ध राख्दछ है। त्यसैले सानो सानो कुरालाई तिमीहरूले थोरै थोरै जम्मा गर्दै गयो भने के हुन्छ? धेरै हुन्छ। त्यस्तै गरेर थोरै थोरै घटाउँदै गयो भने के हुन्छ? हो, जस्तै तिमीहरूसँग क्वाइन छ हैन, ल यो 2-2 रुपियाँकै क्वाइन सम्झ र पसलमा लगेर यो सबै क्वाइनहरू तिमीले खर्च गर्यो भने तिमीहरूसँग बाँकी रहन्छ? हो। त्यसै गरी यो पानीको बोतललाई हेर, यसलाई तिमीहरूले यसरी बिस्तारै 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 पानी घटाउँदै लग्यो भने बोतलमा पानी रहन्छ? यसलाई पैसासँग पनि जोड्न सकिन्छ। जस्तै हाम्रो घर परिवारमा कुनै न कुनै रूपले पैसा आउने गर्दछ, तर त्यो हामीसँग बसिरहँदैन, किनकि पैसा कसरी बचाउने हो त्यो तरिका हामीलाई थाहा छैन। के तिमीहरूलाई थाहा छ? तिमीहरूलाई लाग्न सक्छ बचत गर्नु भनेको कुनै पनि कुरामा पैसा खर्च नगरेर जोगाउनु हो, तर त्यस्तो होइन। बचत भनेको त फजुल खर्चलाई कटौती गरेर, आम्दानी र खर्चको योजना बनाएर भविष्यका लागि सुरक्षित गरिने आम्दानीको अंश हो।
बचत कसरी गर्ने सर?
निकै राम्रो प्रश्न गर्यौ तिमीले। हेर, बचत गर्ने पनि एउटा बानी हो र खर्च गर्ने पनि बानी हो। अब कस्तो बानी बसाल्ने त्यो चाहिँ हाम्रो रोजाइ हो। जसरी हामी बिहान उठ्ने बित्तिकै दाँत माझ्ने, मुख धुने जस्ता नित्य कर्म गर्न बिर्सिँदैनौँ नि, त्यसै गरी आम्दानी हुने बित्तिकै बचत गर्ने बानी पनि बिर्सिनु हुँदैन। ल त, यो बारेमा फेरि अर्को कक्षामा छलफल गरौँला है।
के भयो तपाईँलाई? धेरै गाह्रो भयो तपाईँलाई? के हो? जा छोरी, गाउँले बोलाले, जा छिटो।
समृद्धिको बाबा दमको बिरामी थिए। राम्रोसँग उपचार गर्न उनीहरूसँग पैसा थिएन, किनकि भइपरि आउने खर्चको लागि उनीहरूले बचत गरेका थिएनन्, जसको कारण उनले अकालमै ज्यान गुमाउनु पर्यो।
के गर्नु त सर, कमाएर खुवाउने नै नरहेपछि हाम्रो त बिचल्ली नै भयो। केही काम गर्नु भने आफूसँग केही सिप पनि छैन।
यसरी हरेस नखानुस् न। हेर्नुहोस्, जे जानिन्छ त्यही नै सिप हो। काम गर्ने धेरै बाटाहरू छन्। गाउँमा फलेका तरकारी फलफुल किनेर लगेर सहरमा बेच्न सकियो भने पनि गुजारा चलिहाल्छ। खालि हिम्मत र जाँगर गर्नु पर्यो। अब आर्थिक सहयोग चाहियो भने हाम्रो सहकारी छ नि, त्यसैबाट ऋण लिएर व्यवसाय सुरु गरे भइहाल्छ।
समृद्धिको आमाले आफ्नो गुजारा चलाउन निकै मेहनत गरिन्। गाउँमा भएका तरकारी सागसब्जीहरू किनेर सहर लगेर बेच्न थालिन् र आम्दानीको केही पैसा सहकारीमा लगेर बचत गर्न थालिन्।
तिउन पकाएर राखिदिएकी छु, भात पकाएर खानु है।
हस्,
अबेला भइसक्यो, बेलामा पुगेन भने आफूले रोजे जस्तो तरकारी पाइँदैन बाबै। आज मैले तिमीलाई खाजा पनि बनाउनु भ्याइन, स्कुलमै के किनेर खाऊ है।
भइहाल्छ नि आमा, तपाईँ जानु न।
हेर कति थोरै खाजा लेकी लोभी।
समृद्धिले जे गरे पनि तिमीलाई के मतलब? फेरि तिम्रो खाजा पनि त खाइदिएको छैन नि। साथी पनि बन्नुपर्ने, जिस्क्याउने पनि।
पैसा खर्च गर्ने कुरामा अलि विचार गर्नुपर्छ भन्नुभयो हैन सरले?
हुन्छ, तिमी नै बचत गर। दिदी, आमा कतिखेर आउनुहुन्छ?
खोइ आउँदै हुनुहुन्छ होला।
कति ढिला गर्नु भएको?
म आइहालेँ नि त।
तरकारी केलाको छ, पकाइदिनु है आमा।
हुन्छ। हैया बाबा,
आमा, तपाईँलाई साह्रै गाह्रो भयो है।
भएर के गर्नु त छोरी, काम नगरी भएन होइन?
बरु एउटा पसल खोलौँ न।
पसल? पसल त्यतिकै खोलिँदैन छोरी, धेरै पैसा चाहिन्छ।
केही पैसा भाइको र मेरो खुत्रुकेमा छ, नपुगेको पैसा सहकारीबाट ऋण लिउला नि। बरु मोहन सरसँग सल्लाह गरौँ न।
राम्रो कुरा सोच्नु भएछ।
अब सरले नै हो हाम्रो परिवारलाई बाँच्ने बाटो देखाउनु भएको, त्यसैले सरसँग सरसल्लाह नगरी केही गर्दैनौँ। अलिकति पैसा हामीसँग छ, नपुगेको पैसा हामीले पैसा जम्मा गर्ने गरेको सहकारी संस्थाबाट ऋण लिउँ कि भनेर विचार गरेको सर।
भइहाल्छ नि, यति राम्ररी काम गरिरहनु भएको छ, छोराछोरीको हेरचाह र शिक्षा पनि त्यत्तिकै राम्रो दिनुभएको छ, त्यसमाथि सबै गाउँलेहरूले सहयोग गरिहाल्छन् तपाईँलाई। लौ, एउटा कुरा त मैले भन्नै बिर्सेछु। हाम्रो कलेजको छेउमा रहेको स्टेसनरी पसल छ नि, त्यो बिक्रीमा छ अरे। हिजो मलाई भन्दै थियो।
हो र सर, त्यस्तो चलेको पसल पनि बेच्ला नि त।
समस्या नपरिकन त किन बेच्थे र? साउला अमेरिकाको डिबी परेर भिसा लागेछ, तुरन्तै जान पर्ने भयो अरे, त्यसैले बेच्न लाग्यो नि।
अनि त्यस्तो पसल चलाउन सकेला र भन्या?
सकिहाल्छ नि, हामी तपाईँलाई सहयोग गर्छौँ।
समृद्धिले खुत्रुकेमा जम्मा गरेको पैसा, सरिताले सहकारीमा जम्मा गरेको पैसा र नपुगेको पैसा सहकारीबाट ऋण लिएर उनीहरूले स्टेसनरी पसल गर्न थाले। समृद्धि सधैँभरि बचतको कुरा गर्थिन् भने उनको साथी जीवन उनको आर्थिक अनुशासनलाई मजाकमा उडाउँथ्यो।
जम्मा गरेको पैसा अनावश्यक रूपमा खर्च गर्यो भने जम्मा गरेको अर्थै हुँदैन, सरले हिजो भन्नुभयो होइन?
ओहो समृद्धि, तिमी त साउनी पो भएछौ। ल नमस्कार है।
तिमीलाई चाहिँ भेट्ने बित्तिकै जिस्काउनु पर्छ।
ल अब साउनी भएपछि त बोल्नै हुनु छोडेछ। आऊ जाम, ज्योमेट्री किन्नु छ। दिदी ज्योमेट्री दिनु न।
कति हो?
240 हो, तिमीलाई 220 सम्म आउँछ।
अलि मिलाउनु न दिदी, अस्ति 200मा लिएको थियो।
ज्योमेट्री यो होइन होला नि त, 150 जाने पनि छ, देखाउँ।
अर्को पसलमा 200मा दिन्छन्, जाउँ त्यहीँ किनौँ।
आ 20 रुपियाँ बचाउन कसले 40 रुपियाँको दुःख गरोस्, होस् यहीँ किनौँ।
आमा, आमा, म पास भएँ आमा।
हो, मलाई थाहा थियो मेरी छोरी पास हुन्छ भनेर। हेर छोरी, जेनतेन दुःख गरेर यहाँसम्म यति राम्ररी पढिहालिस्, अब योभन्दा धेरै पढ्न त सहर नै जानुपर्छ।
तर आमा, म सहर गएँ भने तपाईँहरूलाई पसल चलाउन गाह्रो हुन्छ, अनि फेरि यसको पनि त पढाइ छ।
ओहो दिदी, त्यसको चिन्तै नगर्नु न। यहाँ म हाम्रो पसलको, आमाको अनि मेरो पढाइको राम्रोसँग ख्याल राख्छु। तपाईँ सहर जानु दिदी, धेरै पढेर आउनु।
आर्थिक रूपमा सबल नहुन्जेलसम्म कुनै पनि कुरामा सफल हुन सकिन्न। पैसा खर्च गर्ने तरिकाले जीवनको अनुशासन झल्काउँछ। पैसा जीवनको सपना पुरा गर्ने अनि जीवन बिगार्ने दुवैको साधन बन्न सक्छ। अहिले तिमीहरूको समय भनेको पढाइ सँगसँगै आफ्नो करियरलाई पनि अगाडि बढाउँदै लाने हो। अब बाबुआमाले पैसा पठाइदिएकै छन्, किन कमाउनु पर्यो भनेर खर्च गर्दै मस्ती गर्दै हिँड्यौ भने भोलि गएर जीवनमा ठुलो दुःख पाइन्छ। कुरा बुझ्यौ होइन त? ल, किन चुपचाप? मेरो कुरा तितो लाग्यो होला होइन? आखिर तितो नै भए पनि औषधि नखाई रोग निको हुन्न क्यारे? ल त आजलाई यति नै, बाँकी भोलि।
ओइ खाजा खान जाउँ कि तैँले घरबाटै ल्याएकी छेस्?
अह, आज बनाउनै भ्याइन।
त्यसभए जाउँ न त क्यान्टिन। साउजी, 3 प्लेट चिकन चाउमिन।
मलाई चाहिँ एउटा भेज गरिदिनु।
भेज चाहिँ किन?
मलाई मासुले फाइदा गर्दैन।
कि पैसा बचाउन?
त्यो पनि हो, फजुल खर्च गरेर को चाहिँ ठुलो भएको छ र?
ह्या बन्द गर तिमीहरूको बकबक। साउजी छिटो ल्याउनुहोस् न, आफ्नो त डेटिङ जानु छ।
अहिले बाउको कमाइमा मस्ती गर, आफ्नो त जागिर खोज्नु छ।
समृद्धिले सहरमा पढ्दै जागिर पनि गर्न थालिन्। उनी पढाइमा यति अब्बल थिइन् कि उनले नेपाल टप गरिन् र आफ्नै गाउँ फर्केर व्यवसाय सञ्चालन गरिन्। व्यवसायबाट आएको पैसाले आफूहरू जस्तै गरिब विद्यार्थीहरूको पढाइको लागि साक्षरता कोष पनि खडा गरिन्। त्यसैले आज समृद्धि हाम्रो समाजकै उदाहरणीय पात्र बनेकी छिन्।
आज म जे छु, मेरी आमा, मोहन सर, मलाई माया गरी सहयोग गर्ने मेरा गुरुहरू अनि सबै यो गाउँको अभिभावकहरू नै हुनुहुन्छ। त्यसको लागि म सबैमा मेरो हृदयदेखि नै आदर र सम्मान व्यक्त गर्न चाहन्छु। यो स्कुलमा अहिले पनि म जस्तै समृद्धिहरू थुप्रै हुनुहुन्छ, जसलाई मलाई जस्तै आँट, भरोसा, सहयोग र हौसलाको आवश्यकता छ।
समृद्धि, आज तिम्रो प्रगति देखेर निकै खुसी लागेको छ। तिम्रो बच्चैदेखिको आर्थिक अनुशासनले आज तिमी ठुलो मान्छे भएकी छौ। समृद्धि, मलाई आज बल्ल थाहा भयो कि पैसा कमाउनु ठुलो कुरा होइन रहेछ, त्यसको सही सदुपयोग गर्नु ठुलो कुरा हो रहेछ। सबै सम्पत्ति सिद्धाएपछि मात्र बल्ल आज मलाई चेतना आयो।
अझै पनि केही पनि बिग्रेको छैन जीवन। राम्रो कामको सुरुवात गर्नलाई कहिले पनि ढिला हुँदैन। तिमी आजैबाट बचत गर्न सुरु गर। अनि तपाईँहरू पनि